अत्यन्त संक्षेपमा व्यक्त गर्ने प्रयास गर्दछु। भक्तपुर काण्ड राज्य स्तरबाट रचित षड्यन्त्र भन्ने कुरा अब सबैको सामु प्रश्न भइसकेको छ। अघि प्रमुख अतिथि नारायण दाईले पनि अनुभव सुनाइदिनु भन्नुभएको थियो, त्यसकारणले त्यस सन्दर्भको थोरै अनुभव म यहाँहरू समक्ष राख्ने प्रयास गर्छु। वास्तवमा भक्तपुर काण्डको जुन घटना घटेको थियो त्यो कुनै काण्डमा मैले देखेकोसम्म पनि थिइनँ। यद्यपि यसमा म मुछियो, यसमा मलाई कुनै अफसोस पनि छैन, किनभने यो काण्ड हुनुको पछाडि राजनीतिक केस थियो, राजनीतिमा म पनि थिएँ। यस कारणले यसलाई मैले एउटा राजनीतिक पुँजीको रूपमा ग्रहण गरेको छु, एउटा ठुलो पुँजी मैले पाएको छु। निर्दलीय व्यवस्था आफै अरू दललाई दमन गर्ने व्यवस्था भएको हुनाले त्यो दललाई दमन गर्ने व्यवस्थाको विरुद्धमा प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी संघ संस्थाभित्र पसेर पनि जनताको सेवा गर्नुपर्छ भन्ने नेपाल मजदुर किसान पार्टी तत्कालीन अवस्थामा संगठनको नीति निर्णय अनुसार तत्कालीन भक्तपुर नगर पञ्चायतमा जनप्रतिनिधिको रूपमा काम गरिरहेको नाताले यो काण्डमा मुछाउनु प्रतिक्रियावादीहरूको सायद कर्तव्य वा बाध्यता के थियो त्यो, त्यसैले यसमा हामीलाई कोही आपत्ति थिएन र हामी लाग्यौं त्यसको चुनौतीको सामना गर्न। त्यस सिलसिलामा म कास्की, कपिलवस्तु र चितवन तीनवटा जिल्ला यो भक्तपुर बाहेक बाहिर गएर काम गरेँ भनौँ या भूमिगत अवस्थामा म रहेँ। र यस अवस्थामा मैले के थाहा पाएँ भन्दाखेरि विचारको नाता र रगतको नाताको भेद मैले प्रष्ट रूपमा थाहा पाएँ। कास्कीमा रहँदा त्यहाँ मेरो रगत नाताको मान्छे न्यायाधीश हुनुहुन्थ्यो। मेरो दाजु राजनीतिमा लाग्नुहुन्न थियो। अहिले पनि कपडा, घरकुने कपडा दमौली, पोखरा लगायतमा बेच्नुहुन्छ अहिलेसम्म पनि। त्यही क्रममा यहाँ बस्ने स्थिति नहुँदा उहाँ आफ्ना व्यापारी साथीहरूकोमा जाने गर्दा त्यही हाम्रो नातेदार कहाँ पुग्दाखेरि, ए बाबु तिमी भक्तपुर काण्डको सिलसिलामा, हेलु काण्डको सिलसिलामा आएको हो, नआऊ हाम्रो घरमा, नआऊ, नआऊ है, तिम्रो भाइ पनि नआऊ, तिमी पनि नआउनु। हाम्रो रगत नाताको अभिव्यक्ति हो। दाईसँग भेट हुँदा दाईले भन्नुभयो, फलानु कहाँ नजानु है, किनकि मैले भेट्दाखेरि यसो भन्यो, तिमी हामी कहाँ आयो भने हामीलाई पनि यो नाता यसरी आरोप आउन सक्छ, त्यसैले नआऊ। जबकि भन्नुपर्ने के हो भने यसमा तिमीहरू मुछेका छैनौ, डराउनु पर्दैन, न्यायको क्षेत्रमा हामी छौँ, हामीले कहाँ कसो किसिमको सहयोग गर्नुपर्छ, सहयोग गर्छौँ भनेर सायद हामीलाई आश्वासन दिनुपर्ने थियो, तर हामीले त्यो पाएनौँ। जबकि हाम्रो एकदम राम्रो रगतको नाता थियो, त्यो हामीले पाएनौँ। त्यसपछि हामी कास्कीबाट चितवन गयौँ। चितवनमा राजनैतिक रूपले मोटो मसालको मान्छेको सम्पर्कमा हामी रहँदा उहाँले भन्नुभयो, भक्तपुरका जो जति पनि यो काण्डमा मुछेका मानिसहरू छन् सबैलाई यहाँ ल्याउनु, म जोगाउँछु, मेरो जोगाउने जिम्मा मेरो भयो, बचाउने जिम्मा मेरो भयो भनेर उहाँले आश्वासन दिनुभयो। र त्यस अनुसार हामी बस्दा त्यहाँ 3 नम्बर वडाका वडा अध्यक्ष विष्णुबहादुर मानन्धर लगायत हामी 14-15 जना बस्दाखेरिसम्म पनि महिनौ झनेर झनेर बस्दा पनि उहाँले अलिकति पनि झर्को मान्नु भएन। जस्तो राजनीतिक कार्यकर्ताहरूलाई गर्नुपर्ने व्यवहारहरू, पत्र पत्रिका ल्याएर पढाउने कुराहरू, सबै कुराहरू राजनीतिक रूपमा छलफल गर्ने कुराहरू उहाँले गराइरहनु भयो। र त्यसै क्रममा एउटा अनुभव चाहिँ म तपाईँहरूलाई सुनाउनु अत्यन्त सान्दर्भिक होला जस्तो लाग्छ। उहाँले आफ्नो पार्टीको एउटा दस्तावेज ल्याएर दिनुभयो र हामीले पढ्यौँ।
पढिसकेपछि यो अहिले जुन जनयुद्धका कुराहरू त्यति बेला नै उनीहरूले यसो गर्ने आदि इत्यादि पार्टी दस्तावेज हामीले पढ्यौँ। पढ्दाखेरि त्यसको अन्त्यतिर एउटा वाक्य आपत्तिजनक मैले पाएँ र हामीले पायौँ, विष्णुलाई र मैले दुईजना पढेका हौँ। त्यसमा लेखिएको थियो रोहित समूह रुसी खेमाको भन्ने किसिमको, रुसी खेमाको पार्टीको रूपमा त्यहाँ राखिएको एउटा वाक्य रहेछ। सबै पढिसकेपछि त्यसमा मैले अन्डरलाइन गरेँ रातो मसीले र पछि के त्यो दस्तावेज फर्काउने क्रममा कस्तो छ भाइ भन्ने कुरा भयो। मैले तपाईँहरूको आफ्नो पार्टीको दृष्टिकोण हो, पार्टीको दृष्टिकोणप्रति मेरो कुनै भनाइ छैन, तर एउटा कुरा आपत्ति छ, रोहित समूहलाई रुसी खेमाको भनेर जुन किसिमको व्याख्या गरिएको छ यसको के आधार छ, त्यो आधार चाहिँ पाउन पाए हुन्छ भन्ने मैले भने। अनि उहाँले चाहिँ त्यसो भए हाम्रो यस क्षेत्रका होलटाइमर कार्यकर्ता छन्, ती होलटाइमर कार्यकर्तासँगै तपाईँहरूलाई कुरा गराउँछु नि, तपाईँहरू भनेको होलटाइमर भएर काम गरिराखेकाहरूसँग म धेरै कुरा गर्दिनँ, हाम्रो होलटाइमर ल्याएर कुरा गराउँछु भन्नुभयो। ठिकै छ भनेर हामीले उहाँसँग कुरा गऱ्यौँ। भोलिपल्ट लिएर उहाँ होलटाइमर कार्यकर्तासँग कुरा गर्दा हामीले भन्यौँ कि यो रोहित समूहलाई रुसी खेमाको भनेर भन्नुको आधार के छ, तपाईँहरूको दस्तावेजमा यही कुरा छ भनेर पाना पल्टाएर देखाएपछि अनि उहाँले आधार नभइकन लेखिँदैन भन्नुभयो। हामीले भन्यौँ यो पूर्ण रूपमा निराधार छ भनेर हामीले दुई तीनवटा कुराहरू भन्यौँ। के तपाईँले रामबहादुर ज्यापुद्वारा लिखित रुसी साम्राज्यवाद सामाजिक साम्राज्यवादमा पतन भन्ने किताब पढ्नु भएको छ? के तपाईँले रुसी दूतावासमा हामीले हाम्रो यही नेपाल मजदुर किसान संगठनले विरोध पत्र दिएको र त्यति बेला व्यङ्ग्य चित्र प्रदर्शन गरेका घटनाहरू तपाईँलाई याद छ, समाचारहरू पाउनु भएको छ भनेर केही दृष्टान्तहरू हामीले प्रस्तुत गरेपछि उहाँ एक प्रकारले नाजवाब हुनुभयो र भन्नुभयो आधार छ। मैले भने आधार छ भने दिइदिनु होला, म मेरो पार्टीभित्र गएर विवाह के अरे कुरा उठाउँछु, यो निराधार कुरा हो, किनभने यो किताबमा निराधार कुरा लेख्नु भनेको तपाईँको पार्टीका सम्पूर्ण कार्यकर्ताहरूको आँखाबाट हामीलाई हेर्ने गलत दृष्टिकोण बनाउनु हो भनेपछि उहाँले आधार दिन सक्नु भएन। हामी एकातिर विष्णुलाई र म बसेको अनि अर्कोतिर जससँग हाम्रो सम्पर्क थियो उहाँ र त्यो होलटाइमर कार्यकर्ता बसेर कुराकानी गरेका थियौँ, आधार दिन सक्नु भएन। र त्योभन्दा पनि मुख्य कुरा त्यसपछि हामीले भन्यौँ भक्तपुर काण्डको सिलसिलामा तपाईँहरू किन के कसो भन्ने सन्दर्भमा प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर पनि जनताको सेवा गर्न र पञ्चायतलाई नङ्ग्याउन सकिन्छ भन्ने त्यतिखेरका हाम्रा क्रियाकलापहरू एकपछि अर्को हामीले क्रमशः गर्दै जाँदा ती होलटाइमर कार्यकर्ताको अन्तिम वाक्य मलाई अहिले पनि याद छ, ए त्यसो गर्न सकिने भएदेखि पञ्चायतलाई उपयोग गर्न सकिने रहेछ सम्म उहाँले भन्न पर्ने अवस्था आयो र भन्नुभयो पनि। र त्यो यस प्रकारले मैले यहाँ के भन्न चाहे भने प्रतिक्रियावादी भन्दा प्रतिक्रियावादी सङ्घ संस्थाभित्र गएर जनताको सेवा गर्ने हाम्रो कर्तव्य नै वास्तवमा प्रतिक्रियावादीहरूको निम्ति आँखाको धुलो साबित भयौँ हामी। र आजको सन्दर्भ जुन यहाँ जोडिएको छ, आजको सन्दर्भमा पनि नेपालको राजनीतिमा नेपाल मजदुर किसान पार्टी अरू सबै पार्टीहरूभन्दा भिन्न अवस्थाबाट अगाडि बढिरहेको छ। कुन चाहिँ अघि हाम्रो योगेन्द्र मानजीले भन्नुभयो, कुन चाहिँ पार्टीले यसरी खोपा कलेज चलाउनु पर्छ, इन्जिनियरिङ कलेज चलाउनु पर्छ भन्ने जस्तो दृष्टिकोण अगाडि राखेको छ। यही घटना, यो खोपा कलेज, खोपा इन्जिनियरिङ कलेजहरू नै पनि अर्काको निम्ति आँखाको धुलो बनिरहेको छ। हिजो हामीले नगर पञ्चायतमा गएर विभिन्न किताब प्रकाशन गर्नु अर्को निम्ति आँखाको धुलो भयो। हिजो हामीले बाटो सफाइ अभियान गर्नु उनीहरूको लागि आँखाको धुलो भयो। प्रौढ कक्षा सञ्चालन गर्नु आँखाको धुलो भयो। त्यस कारणले आज हामीले फेरि पनि जनताको सेवा गर्नको लागि नयाँ बाटो जुन तय गरेर अगाडि बढिरहेका छौँ, यो अहिलेका प्रतिक्रियावादीहरूको लागि अझै पनि यो आँखाको धुला हामी हुन सक्छौँ र भइरहेका छौँ। त्यस कारणले कुनै पनि बेला फेरि पनि यस्तो किसिमको नहोला भन्न सकिँदैन।
त्यसका अर्को कुरा अघि कुटुम्बहरूको नातेदारहरूको कुरा आउँदाखेरि मलाई लाग्छ म फेरि पनि दोहोऱ्याउँछु, रगतको नाताभन्दा विचारको नाता अत्यन्त गाढा हुँदो रहेछ। मेरो अनुभवले यही कुरा भन्छ। 45 सालको त्यो घटनाको क्रममा मेरो परिवारको दृष्टिकोण भन्ने हो भने एक प्रकारले ताक पल्टीको अवस्था थियो। तपाईँहरूको बीचमा म आज कुरा खोलौँ, एक पाथी मकै भुटेर परिवार हामीले बिहान मकै बेलुका मकै भुटेको मकैको भरमा परिवार पाल्नु पर्ने अवस्था आउँदाखेरि आफन्त भन्नेहरूले घरबाट अब रहेको एउटा सानो सेप ल सेपै सेपै उठाऊ, एउटा सेतो ठुलो खसी थियो ल यो खसी पनि उठाऊ, अब यिनीहरूबाट उठ्न लिन सकिने के के छ सम्पूर्ण लिन पाए है, अरू कोही पनि आएनन्। जबकि विचारमा आज जता जे भए पनि म सम्झन्छु विष्णुलाल जोशी, विष्णुलाल दाइले ओसिनाको चामल एक बोरा ए त्यस्तो छ भने ओसिनाको चामल ल्याएर दिनुभयो, परिवारको चलाउनु पर्छ भनेर। त्यसकारण आफन्त भन्नेहरू वास्तवमा मलाई मुद्दामा मुसाउने पनि मेरो आफन्तकै रगत नाता हरेक हामी नेवारहरूको हिसाबमा नखट्या बन्यो भन्छौँ। 6-6 महिनामा दसैँ बिस्केटमा भोज बोलाइराखेकै मेरै आफन्त नातेदारले नै यो पनि यहाँ मुछेको छ, यसले यसो गरेको भनेर पोलेको मान्छे अरू कोही होइन, मेरै आफन्त। त्यो पनि फेरि अरू कुनै कारणले राजनीतिले, किनभने म वडा अध्यक्ष हुँदाखेरि भक्तपुर क्याम्पसमा गरिब पीडित तथा जेनरल छात्रवृत्तिको लागि सिफारिस दिनु पर्थ्यो। त्यो मैले भने तिमी त हुने खानेको छोरो, तिम्रो सम्पत्ति कति छ मलाई थाहा छ, तिमीलाई मैले सिफारिस गरौँ भनेको साँच्चीकैको एउटा गरिबको अवसर गुम्नु हो, त्यसैले यति पैसाको लागि तिमीले सिफारिस लिनु हुँदैन बाबु भनेर मैले सिफारिस रोकेको थिएँ। यही सिफारिस रोक्नुको बदला ज्यान केस दिएको हो पञ्चको नाताले। त्यसकारणले यहाँ राजनीतिमा रगतको नाता हुँदो रहेनछ, राजनीतिमा रगतको नाता होइन रहेछ, विचारकै नाता हुने रहेछ अब भन्ने कुरा बुझेँ। हामी त्यति साह्रो किन यसो हुँदा रहेछौँ भन्दा हेर्दा अरूको आँखामा हामी केही पनि होइन रहेछौँ। त्यतिखेर म युवक सङ्गठनको नगर समितिको अध्यक्ष थिएँ। चुनावमा यो नगरमा यो जिल्लामा आफूलाई पञ्चको महापञ्च ठान्ने दिनेश श्रेष्ठ अहिले सांसद केही होला, त उनी यो नगरबाट हार्ने निश्चित भएपछि नगरकोटबाट चुनाव जितेर माथि गएको मान्छे हो। त्यसकारणले यिनीहरू रहेसम्म हामीहरूको यहाँ कुनै किसिमको प्रभाव रहँदैन। त्यसैले यिनीहरूलाई कहाँ कसरी सखा पार्न सकिन्छ, न सखा नपारिकन हुँदैन भन्ने हिसाबबाट यो षड्यन्त्र रचेको कुरामा कुनै द्विमत छैन। तर यस्तो विचारको लडाईँमा दमनकारी भूमिका या शारीरिक यातना दिएर यो विचारलाई दमन गर्न सकिँदैन भन्ने कुरा हामीले धेरै पुस्तकहरू पढेर सिकेका छौँ। यदि त्यसरी दमन गरेरै विचार अगाडि विचारलाई दमन गर्न सकिने भएदेखि या शारीरिक यातनाबाट दमन गरेर ऊ गर्न सकिने भएदेखि मलाई लाग्छ अहिले हाम्रो साथमा हामी शिक्षण पेसामा सँगै काम गरिरहेका छौँ। हाम्रो विश्वराम प्रजापतिको प्रत्येक औँला औँलामा सियो घोचिएर सियो घोचिकन यातना नदिएको होइन। हो, निश्चय पनि यस्ता किसिमका अमानवीय यातनाहरू हाम्रा साथीहरू धेरैले भोगे, तर पनि विचारको अगाडि गलत कुराको अगाडि हाम्रा साथीहरू झुक्नु भएन। झुक्नेहरू झुक्दै गए, पतनको बाटो लागे, नझुक्नेहरू दृढताका साथ उभिरहे। अहिलेसम्म पनि मलाई लाग्छ डटिरहे। यस क्रममा पात्र कुपात्रहरू अघि भने जस्तै नआएका होइन, मेरो अगाडि पनि बासुपासाले आफ्ना दूत पठाएका थिए। आशबहादुर दुवाल परिवार घरमा परिवारको एउटा लिने दिने बहानामा, खोब्रा लिने बहानामा, तर हामीले भन्यौँ म उसँग भेट्दै, मैले भने म उसँग भेट्दिनँ, जो जे हुन्छ परेको बुझाउँला, तर यस्तो किसिमको लालचमा हामीले विचारलाई बन्धक राख्ने काम गर्नु हुँदैन। हामीले त्यो अथवा मबाट यस्तो काम भएन, बरु जहाँ जहाँ हामी गयौँ त्यहाँ त्यहाँ सकेसम्म राजनीतिक हिसाबले आफ्नो ढङ्गले काम गर्न खोजे र यसलाई मैले एउटा ठुलो राजनीतिक पुँजीको रूपमा ग्रहण गरेको छु।